ल सेजल दिदीलाई अब भन्नु good morning, good morning, good morning.
Yeah, good morning. Good morning, everyone.
कस्तो हुँदैछ त आजको बिहान ल भन्नु।
आजको बिहान was so perfect. Mesmerizing view थियो अगाडिको।
भ्यू देखाइदिउँ।
अनि जुम गरेर
भ्यू चाहिँ बोल्दै गर्नु न ल भन्नु। अनि त्यस पछाडि भ्यू मिसमराइजिङ थियो लु।
भराइदियो भने होइन।
अनि
Then we cut our vegetables. Yeah.
र अनि आज के गर्ने त दिनभरि ल भन्नु अब। ल ल ल भन्नु, ल ल ल दाइ भन्नु।
अब हामी भुजा खाएर सोसियल म्यापिङ गर्ने। सोसियल म्यापिङ गर्नको लागि हेल्थ पोस्ट जाने। त्यसपछि उहाँ हेल्थ पोस्टमा हाम्रो गेस्टहरू आउनुहुन्छ। त्यसपछि we'll start our social mapping maybe 11 बजीतिर।
मेबी होइन ठ्याक्कै हो।
अनि त्यसपछि चाहिँ हामी सोसियल म्यापिङ सकेर अनि त्यसपछि will continue you guys.
ए गर्ने हो क्या हामीले लास्टमा। ल ठिक छ। ए त होइन, जितेन्द्र चाहिँ के गरिरहेको छ? तिमी बोल न एकछिन, दुई चार शब्द राख आफ्नो। ल अब एकछिनपछि खाना खाने बेला भेट्ने अब हामी।
भएन
ल ल ल टाइम ल्याप्स भयो नि नभयो नि ल भन्नु के के चाहियो आजलाई हामीलाई। म देखिन्छु यहाँ।
आजलाई के के चाहियो त अब?
ल भन्नु।
मैले त्यही सोचमा छु।
हल्लिरहेको छ त नि।
आजलाई हामीलाई सुरुमा चाहियो बाटो,
तिम्रो यो स्लो गरेपछि मेरो के गल्ती छ?
ढुङ्गा,
अनि खोला, अनि स्कुल, अनि चौतारा, अनि
चौतारा,
भइरहेको छ अनि हामी
धारा,
धारा, अनि धारामा
मन्दिरहरू पनि छ।
मेडिकलहरू छ।
एउटा फार्मेसी,
मन्दिर नि हो, मन्दिर त्यो 5 नम्बरमा पर्छ।
यिनीहरूको ठाउँमा तल पनि रहेछ अरे चोकैमा। ए
मन्दिर छ
मन्दिर पनि छ उ यहाँनिर के एकल बार सानो
अनि के को
सानो, एउटा दुइटा बनायो भयो।
अनि मेरोमा पर्दैन कि आफ्नो हुन्छ।
ल ल बिन्ता दिदी नुहाएर आइसक्नु भयो। आज हजुरले गर्दा हाम्रो नित्य कर्म ढिला भयो। अब यसको अब तपाईँलाई के सजाय दिने भन्ने कुरा छलफल भइरहेछ।
टाइम ल्याप्स छैन, चक्लेट छैन,
आइसकेको नाच्न लाउने, नाच्न चक्लेट किनेर देऊ न एउटा।
अनि यो छ कि टाइम ल्याप्स इन्टरभल भनेर 60 भनेर यिनीहरू चिया खान्छ, हामी बिस्कुट खाने।
किनेर त दिन हुन्थ्यो नि, के गर्ने, यहाँ पसलै छैन। ल त्यहाँबाट दिनु ल एउटा चक्लेट।
यही हो कि यो भन्यो भने
हामी पनि बिस्कुट खाने।
पैसा त छैन नि, यस्तो पैसा नभएर गोजी नभएको कति लाएर हिँडिरहेको छु, अनि पैसा भए त गोजी सोजी हुन्थ्यो।
मिनट इक्जाम्पल होइन, 5 मिनट राख्यो भने 5 सेकेन्ड हुन्छ कि, यो भयो भने 5 मिनट राख्यो भने 10 सेकेन्ड जति हुन्छ कि, बुझ्यौ?
ए कस्तो फोहोर बस्नु। ए खोइ चिया,
यो त अलिक स्लोवाला हुन्छ, यो त अलिक
हाम्रो चिया नै आएन। बिहानदेखि चिया खाने भनेको 8 बजिसक्यो, भुजाने बेला भइसक्यो।
र गफ। यति बेला हामीले यस्तो राम्रो दृश्य हेर्दै सेतो चिया खाइरहेछौँ।
न कालो न कालो न सेतो चिया खाँदैछ।
तर यो चियामा सेजल दिदीले आफूले अलिअलि खाएको मिसाइदिनु भयो।
चियाको कुनै कलरै छैन।
अब यति बेला के भन्दा अरुण सरले अस्ति के भन्नुभएको थियो थाहा छ? गाउँमा गएर तिमीहरूले राम्रो प्र्याक्टिस गर्नु, राम्रो कुरा सिकाउनु।
के गर्नु
किन थाहा छ? त्यो यस्तो कसैको जुठो खाएपछि
यो गाउँ होइन समुदाय हो, प्लिज।
समुदाय
कसैको जुठो खाएपछि खानु हुँदैन भनेर सिकाउने हो, किनभने चाहिँ ओरल इन्फेक्सन हुनसक्छ।
ओरल
अनि यहाँ
त्यो चिया फाल्देऊ, त्यो चिया फाल्दै
सेजल दिदीको मुखभरिको ओरल इन्फेक्सन अब यता आउने भएन त अनि।
बिन्दा दिदीको नि यहाँ छ।
ल ल ल अब भनेको हाम्रो यहाँ खाना खाने बेला भइरहेछ। ए के छ, खाना नखाने कि खाने तिमी?
खाने खाने एकछिन एकछिन।
यहाँ खाना थालिसके। अब उयो मान्छेको ज्यान हेर्दाखेरि तपाईँलाई के लाग्छ, यसले खाना खाँदैन?
मुटुलाई चाहियो नि त बढी। खान्छ नि, खान्छ।
खाँदैन।
आँखा हेर्नु। ल भन्नु हजुर, यसरी मोटाउनुको राज के हो? यही हो, यही नै हो। यी दाल हाल्यो भात हाल्यो। सेजल दिदी खाना कस्तो लागिरहेछ तपाईँलाई?
Have a seat.
मलाई त
खाएकै छैन।
सुजिनाको हाइट नबढ्नुको रिजन पनि यही हो, थोरै खाना खाएर। अब भनेको हामी खाना खान्छौँ।
के भनिस् रे?
ल अर्की एउटी यता छिन्, फेरि के गर्दैछिन् थाहा छैन।
6वटा भयो, 6वटा मात्र भयो।
के गर्दै तपाईँ चाहिँ यहाँ?
हामी यहाँ खाना ल्याउँदैछौँ।
ल यो चाहिँ हाम्रो किचन,
खाना।
यिनी चाहिँ साउनी। ल अब हामी खाना खाएर सर र सोसल म्यापिङको लागि निस्किँदैछौँ। दुई चारजना मान्छे सायद जम्मा हुनुहुन्छ होला भन्ने आशासहित खाना खान्छौँ। ल एकछिनमा भेट्ने हामी। ल ए जाउँ। ल ल ल अब हामी सोसल म्यापिङको लागि हिँड्दैछौँ।
यता राम्ररी हेर न।
ल दिदी गयौँ। ल हजुर पनि आइपुग्नु। ल हाम्रो सरोज जस्तै अगाडि अगाडि ब्यागसँगै हिँडिरहेछ। अब म त अब राम्रो मान्छे चाहिँ म तपाईँलाई अब देखाउँदैछु। यहाँनिर छु। हाम्रो मेरो पछाडि पछाडि हाम्रो लौडु छ एउटा।
लौरो होइन,
के हो त तिमी?
लौरा
लौरा लौरा औरा किन काट्ने हो, हालिदिने हो नि।
यो काट्नुपर्छ मैले। यो आफै भनिरहेको थियो।
अब भनेपछि आज हाम्रो सोसल म्यापिङ सकिन्छ 1 घन्टा 1.5 घन्टा 2 घन्टामा।
2 घन्टामा।
त्यस पछाडि
त्यसपछि हामी हल्का घुमाउँला
हल्का घुमघाम र अलिकति रमाइलो पनि हुनसक्छ, जुन रमाइलो चाहिँ हामी सबैजनालाई देखाउन अलिक असमर्थ पनि हुन सक्छौँ,
किनकि कहाँ छ त्यो थाहा हुँदैन।
थाहा हुँदैन। त्यसैले ल अब तपाईँहरूले यहाँको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। यहाँ भनेको हाम्रो निगालीको झ्याङ छ, यहाँ हाम्रो यो के पर्यो पिपलको रुख, अनि यो चाहिँ के रहेछ जितेन्द्र?
मान्छेको घर छ।
यो रहेछ अगाडि यस्तो डाँडाकाँडाहरू छन्, यहाँबाट ऊ तल दमौली बजार पनि छ। त्यस पछाडि भनेको बाटो भनेको ओखा छ यो ठाउँमा। फेरि ठाउँको नामै एक्लै बर, किनभने बर सधैँ एक्लै छ, बर भनेको केटा हो, केटा मान्छेहरू सधैँ एक्लै एक्लै हुनुपर्छ अरे भनेर चाहिँ त्यो ठाउँको नाम एक्लै बर राख्या हो।
ठाउँको नामै एक्लै बर हो नि त।
अब यहाँबाट हामी ओह्रालो लाग्दै गर्दा हिजो चाहिँ हामी यो बाटो हिँडेका थिएनौँ, आज सुन्दर सुन्दर दृश्यहरू अवलोकन गर्दै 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 हामी अलि छिटो आयौँ, किनभने आज हाम्रो केटीहरूले ढिलो गरिदिए।
नयाँ बाटो
अब ती केटीहरूलाई के भन्न सकिन्छ भन्ने कुरा चाहिँ साथीहरूले कमेन्टमा लेखिदिनु होला। अब
यता फ्रन्ट क्यामेरा
तिनीहरूले मलाई भने, के अरे मैले तिनीहरूलाई भने भने त अब जिस खाएको जस्तो भइहाल्छ होइन। अब तिनीहरू ढिलो गर्छन्, अब केटीहरूको बानी नै ढिला गर्ने हुन्छ अरे क्या जितेन्द्र, जे चिजमा पनि बिस्तारै बिस्तारै ढिला ढिला, केटाहरूमा मुख धोए हिँडिहाले सक्यो।
हो, कुरै बुझ्दैन कि।
ठिक छ ल, अब हामी नजिकै नजिकै छौँ, जे होस् अब हामी नजिकै नजिकै छौँ। अब हामी चाहिँ ठ्याक्क स्वास्थ्य चौकी गएर भेटौँला।
ल एकदम।
कसो जितेन्द्र? ल ओके छ ल, तिम्रो आजको योजना के छ सुनाइदेऊ अनि हामी
आज हामी सुरुमा म्यापिङ स्टार्ट गर्छौँ, सबजनालाई भेटेर। यो खासमा हाम्रो कम्युनिटीको माथि के अरे मान्छेहरूलाई इन्भल्भ गर्छौँ त्यसमा, अनि उहाँहरूले गर्नुहुन्छ। हामी बिगार्छौँ, हामी वार्ड अध्यक्षलाई, वार्ड सदस्यहरूलाई, टोल समितिको सदस्यहरूलाई होइन, त्यसपछि स्वयंसेविका अनि लोकल लिडरहरूलाई।
हामीले को कोलाई इन्भाइट गरेका छौँ भन।
अब को को आउनुहुन्छ हेरौँ।
इन्भाइट हाम्रो त्यतिलाई छ। अब आउनेहरू आउनुहुन्छ, निम्ता चाहिँ गरेका छौँ, सायद बिर्सा छैनौँ कसैलाई जस्तो लागिरहेछ।
उहाँहरूको सानो
ल अब हेरौँ, अब हामी तल स्वास्थ्य चौकी गएर भेट्ने। ल हामी फाइनल्ली
हाम्रो स्वास्थ्य त्यता अगाडि
समिधारा आधारभूत स्वास्थ्य सेवा केन्द्र म्याग्दे 7 तनहुँ गण्डकी प्रदेशमा आइपुगेका छौँ। गण्डकी प्रदेशको सुन्दर दृश्यहरू यहाँनिर छ। हजुर दिदी, यहीँ छौँ, बस्नु एकछिन, हतार छैन भने ल आउनु आउनु, आराम गर्नु एकछिन, चौतारीमा चिसो हावा खाएर निस्किनु होला। ल अब हाम्रो टोलीहरू यहाँ छ र हामीले सोसल म्यापिङ गर्ने ठाउँ चाहिँ यसलाई हेरेका छौँ। आहा, दृश्य भनेको मनमोहक छ।
बवाल।
र अब हामी भनेको सोसल म्यापिङको लागि तयारी गर्दैछौँ। अलिअलि सरसफाइ गर्नुपर्ने जस्तो रहेछ है यहाँनिर,
झाडु लगाउनु पर्छ, तल नै गर्नुपर्छ।
यहाँ गर्छौ कि तल? तल गराउनु पर्छ कि
रोक है, त्यहाँनिर पर्फेक्ट छ क्या त।
ओ त्यो ठाउँमा होइन।
यस
यहाँ
हुन्छ हुन्छ, सही होला।
त्यहाँनिर
यो घाम छ नि, यता आउँछ यो छैरो कि उता जान्छ?
यहाँ हुँदैन।
यसरी हर उता घुम्दै जान्छ, यसरी जान्छ, ऊ यो पोल पोल नेर नेर नेरबाट निस्किँदै जान्छ। घामले हामीलाई के फरक पार्छ र?
खासै त फरक पार्दैन, छैरो भयो भने झन् राम्रो।
ल ल ल, यही ठाउँ ठिकै छ होइन। ल अब हामी ठाउँ रेडी भएर सोसल म्यापिङलाई रेडी भइसके पछाडि फेरि भेट्छौँ। अहिले हाम्रो म्याग्दे गाउँपालिका वडा नम्बर 7 जुन हजुरहरूकै वडा हो, यही वडामा चाहिँ बसेर हामी 11जना छौँ र हामी 11जना चाहिँ अब हजुरहरूको स्वास्थ्यको बारेमा जानकारी लिने र त्यस पछाडि हजुरहरूको गाउँमा खानेपानीदेखि लिएर अरू स्रोत साधनहरू कति उपयोग भइरहेछ, हजुरहरूले कति सुविधा पाइराख्नु भएको छ भन्ने कुराहरूको मूल्याङ्कन गर्ने उद्देश्यले यहाँ आयौँ। र यो हाम्रो उद्देश्य भनेको हाम्रो कलेजको पाठ्यक्रम अनुसार हामी छैटौँ सेमेस्टरमा सामुदायिक स्वास्थ्यको स्थिति बुझ्नको लागि भनेर हाम्रो उद्देश्य चाहिँ कलेजबाट हाम्रो पाठ्यक्रमको मुख्य उद्देश्य छ। र त्यसको दोस्रो उद्देश्य भनेको हजुरहरूको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिन बुझ्नको लागि आएको। र हाम्रो मुख्य यहाँ हाम्रो दिदी हुनुहुन्छ, सायद दिदीको नाम
दुर्गा।
दुर्गा देवी वाग्ले हुनुहुन्छ। उहाँ दिदीले पनि हामीलाई धेरै जानकारी दिनुहुन्छ। हामी हिजो अस्तिदेखि नै उहाँसँग सम्पर्कमा छौँ, कुराहरू भइरहेको छ। अनि हाम्रो यहाँ स्वास्थ्य चौकीको दिदी पनि हुनुहुन्छ र सँगसँगै हाम्रो वडा सदस्य सर पनि हुनुहुन्छ। अनि त्यस पछाडि अब आजको हाम्रो कार्यक्रम भनेको चाहिँ हजुरहरूको वडाको बारेमा हामीलाई के के जानकारी पायौँ त, के के जानकारी पायौँ, त्यही जानकारीको आधारमा चाहिँ वडाको नक्सालाई हामीले यो स्वास्थ्य चौकीको अगाडि चाहिँ उतार्ने हाम्रो प्रयास रहनेछ। अब कति हामी बुझिरहेछौँ, अब 2 दिन हामी यहाँ आएर बसेका छौँ अस्तिदेखि, अब हामीले कति कुराहरू बुझिरहेछौँ भन्ने कुरा अब यो चित्रबाट चाहिँ हजुरहरूले पनि थाहा पाउनुहुन्छ। र हामीले के आशा राख्दछौँ भने हजुरहरूले पनि यो चित्रमा यहाँ गल्ती भयो, हाम्रो ठाउँ यहाँनिर छ, यहाँनिर छ भनेर अहिले एकछिनमा सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशामा छौँ। र यसरी नै आजको हाम्रो कार्यक्रम भनेको छोटो, धेरै समयको रहने छैन, छोटो आधीदेखि 1 घन्टासम्मको रहनेछ। त्यसमा चाहिँ हाम्रो खालि उद्देश्य भनेको वडाको बारेमा बुझ्नको, जानकारीहरू लिनको लागि मात्र रहेको छ। अब त्यसमा जस्तो यो हाम्रो नाम के थियो, समिधारा आधारभूत स्वास्थ्य केन्द्र यो ठाउँमा छ।
समिधारा।
त्यसै हाम्रो यहाँ माथि एउटा प्राथमिक विद्यालय रहेछ, त्यो यो हर्षपुरमा रहेछ भनेर यो सबै चाहिँ हामीले चित्राङ्कनको रूपमा त्यहाँ उतार्नेछौँ, त्यो उतार्ने प्रयास गर्नेछौँ र केही गल्ती कमजोरीहरू भयो भने चाहिँ त्यो कमजोरीहरू हजुरहरूले सुधार दिनुहुनेछ भनेर चाहिँ हजुरहरूलाई पनि अनुरोध गर्न चाहेँ। र अब यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ अब आजको कार्यक्रममा हाम्रो वडा अध्यक्ष सर ध्रुव सरलाई अतिथि, वडा सदस्य सरलाई चाहिँ अब अतिथि भइदिनु हुनको लागि म अनुरोध गर्दछु। हाम्रो दुर्गा म्यामलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र त्यस्तै हाम्रो म्याम पनि हुनुहुन्छ, उहाँ म्यामलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै अब हाम्रो आमा समूहको हुनुहुने रहेछ, आमा समूहको नाम चाहिँ के थियो?
समाजसेवी
समाजसेवी आमा समूहबाट जतिजना पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई आफ्नो स्थानमा अतिथि भइदिनु हुन पनि म अनुरोध गर्दछु। र अब मैले भनेअनुसार हजुरले बुझ्नुभयो होला हामी कुन उद्देश्यले यहाँ आएका हौँ भनेर। र अब हामी यो सामाजिक नक्साङ्कनको कार्य सकिसके पछाडि अब हजुरहरूको बारेमा जानकारी लिन हजुरहरू सबैको घर दैलोमा सकेसम्म आइपुग्ने पुग्ने प्रयास गर्नेछौँ र त्यो प्रयासमा पनि हजुरहरू सबैले सहयोग गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। र यही कार्यक्रमलाई लिएर अब केही दुई चार शब्द आफ्नो राखिदिनु हुन म हाम्रो वडा सदस्य सरलाई पनि अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो यस नोबेल कलेजबाट आउनुभएका भाइ बहिनीहरू यस प्रशिक्षण कार्यक्रम उहाँहरूको चाहिँ हाम्रो म्याग्दी गाउँपालिकामा चाहिँ सुरु गर्नुभएको छ र केही दिन अगाडि हाम्रो पालिकामा पनि हाम्रो सातवटै नक्साङ्कन गरेर उहाँहरूले उद्घाटन गरी अहिले प्रत्येक वडा वडामा उहाँहरूले चाहिँ नि आफ्नो कार्यक्रमलाई चाहिँ विस्तार गर्दै जानुभएको छ। र आज त्यसै दौरानमा आज हाम्रो म्याग्दी गाउँपालिका वडा नम्बर 7 समिधारा आधारभूत स्वास्थ्य चौकीमा उहाँहरूले चाहिँ नक्साङ्कनको कार्यक्रम र साथै हाम्रो यहाँ विभिन्न चरणमा चाहिँ नि के कस्ता स्वास्थ्य सम्बन्धी चाहिँ कार्यक्रमहरू भए भन्ने विषयमा पनि उहाँहरूले प्रत्येक घर घरमा गएर उहाँहरूले त्यसको जानकारी दिनुहुनेछ। र हाम्रो यस वडामा हामीले पूर्ण खोप बालबालिकाहरूलाई पूर्ण खोप पनि हामीले त्यसको सम्पन्न गरेर हामीले अस्ति भर्खरै उद्घाटन गरेका छौँ, समुद्घाटन। र विभिन्न किसिमका चाहिँ नि महामारी जस्ता रोगहरूलाई चाहिँ हाम्रो पशुदेखि लिएर यो हाम्रो जनसमुदाय हो भने चाहिँ हामीले हाम्रो शिविर चलाएर नै हामीले त्यसका विषयमा यो म्याग्दी गाउँपालिकालाई स्वस्थ गाउँपालिका नै हामीले त्यसको चाहिँ घोषणा गरेका पनि छौँ। र भाइहरूको चाहिँ यस कार्यक्रम एकदम सित सफल होस् भन्ने मैले चाहिँ अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइलाई। आजको प्रमुख अतिथिज्यू अनि नोबेल कलेजबाट आउनुभएका भाइ बहिनीहरू, यहाँ उपस्थित हुनुभएका समूहका दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार। अनि यहाँ स्वास्थ्य सम्बन्धी कुराहरू गत 3-4 वर्ष अगाडि पनि काठमाडौँ टिचिङ हस्पिटलले एउटा 40जना जतिको टिम आउनुभएको थियो कि यहाँ यस्तै स्वास्थ्य सम्बन्धी कुराको जानकारी लिन, यहाँको स्वास्थ्य सम्बन्धी कुराहरू के कस्ता छन्, खानेपानीको अवस्था कस्तो छ, सबै स्वास्थ्यको बारेमा जानकारी लिन आउँदाखेरिमा पनि हामीले धेरै कुराहरू नै यहाँको अवस्थाबारे हामी यस्तो हाम्रो देशको यो ठाउँमा रहेछौँ है भन्ने अलिकति सामान्य ज्ञान त्यो बेलामा नि भएको थियो। अब हामीले भन्दाखेरिमा त धेरै नै अन्त अन्त सुन्दा भन्दा त हाम्रो यहाँ अलिकति स्वास्थ्यमा अब हामीले त हामी अलिकति सक्षमै छौँ, धेरै नै सरुवा रोगहरूको बारेमा त्यस्तो महामारी फैलिएको अवस्था पनि धेरै वर्ष भयो कुनै त्यस्तो महामारी सरुवा रोगहरू त्यस्तो बढी उ भएको अवस्था नि छैन। खानेपानी नि सुरक्षितै सामान्य अब भलबाढीले कहिलेकाहीँ हुने कुरा भन्दा अरू बेला चाहिँ राम्रै सुरक्षित नै पानी नै उपभोग गर्नुभएको जस्तो लाग्छ। खोपमा पनि हामीले घर दैलो गरिन्छ होइन, यताउता कतै पनि त्यस्तो बच्चाहरू खोपको बारेमा नि पूर्ण खोपबाट छुटेका छैनन् कोही पनि बच्चाहरू। त्यही नै हो सामान्य। अब अरू परिवार नियोजनको बारेमा पनि अब त्यो भन्नुपर्दाखेरिमा धेरै त्यस्तो धेरै नै जनसङ्ख्याकै भन्नाले सङ्ख्या बढाएर धेरै बच्चा बच्ची पाउने अब असुरक्षित त्यस्तो पनि अलि कम नै भयो जस्तो लाग्छ मेरो बुझाइ। त्यति नै होला, त्यस्तै।
धन्यवाद।
हामीले चाहिँ यो म्यापिङको चित्र यति बेला भइनेर उतार्दैछौँ। यहाँ बनाउनेहरू चाहिँ बनाइराख्नु भएको छ। हाम्रो वडा सदस्य सर पनि हुनुहुन्छ, बिन्ता दिदी यहाँ उभिराख्नु भएको छ। अनि म चाहिँ यहाँ बसेर यसो अवलोकनमा छु। यो सुन्दर मेहनत छ हाम्रो साथीहरूको।
के के युज गर्छौ भने त्यो गरिरहेछौ नि,
गरिरहेको मटेरियल्सहरू भइरहेछ। ल
त्यही त्यो इन्डेक्सहरू के के
सोसल म्यापिङको नक्साङ्कन हो यो त। अब हजुरहरू आफै अब डुलिरहेको ठाउँ, हिँडिरहेको ठाउँ, त्यसलाई नै हामीले सानो रूपमा चित्रको रूपमा चाहिँ त्यहाँ उतार्ने प्रयास गर्दैछौँ। अब अझै एकछिन समय लाग्छ होला त्यहाँ हामीले बाटोहरू यो साँगे हर्षपुरको बाटो हुँदै यो बाटो र तलको मुख्य हाइवेसम्मलाई चाहिँ समेटेर एउटा सानो नक्साङ्कन गर्दैछौँ। अब हजुरहरूको बैठकको कार्यक्रम सुरु गर्दै गर्न सक्नुहुन्छ, त्यही बिचमा एकछिन त्यहाँ पनि उपस्थित भइदिनु होला। त्यति नै भन्न चाहन्छु अहिलेलाई।
दमौली पोखरातिर आयो भन्नुहुन्छ त साथीहरू।
ल यहाँ सुन्दर दृश्यसँगै हामीले सामाजिक नक्साङ्कन कार्य लगभग लगभग सकाउने थालिसक्यौँ। यहाँ सबजना हुनुहुन्छ, हाम्रो दिदीहरू हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष सदस्य सर हुनुहुन्छ, त्यस्तै यहाँ आमा समूहको टोली पनि हामीसँग हुनुहुन्छ सबैजना। ल रमाइलो छ यहाँ सोसल म्यापिङ है यति बेला।
सजिलो हुने त्यो चाहिँ गाउँतिर जाने हो कि एउटा शाखा छ नि चौतारा, त्यो लामो चौतारा हो त्यो त झन् छुटाउनु
हो, त्यो हर्षपुरबाट हो, त्यहाँ यसो लाएर हो त्यहाँ राखिदिनु।
त्यहाँ लामो चौतारा भनेर राख्यो भने
लामो चौतारा होइन, हर्षपुर गाड्दै नि हुन्छ कि।
हर्षपुर जाने बाटो यो, त्यो के अरे गाउँभित्र जाने यहाँ, अनि यो लामो चौतारा यसलाई चाहिँ बनायो भने हो त्यहाँबाट छुट्टिन्छ।
हर्षपुर हो त्यही गाड्दै हुन्छ कि
हो त्यहाँनिर। त्यस पछाडि त्यही हो हर्षपुर मेन।
हर्षपुर हो त्यहाँ गाडिदिनु कि।
हो
चोकमै गाड्नु पर्यो नि।
बिचा चोकमा चौतारा भनेर लेख्नु है यो चोकमा।
अहिले त चौताराको लामो चौतारा के के चौतारा
लामो चौतारा, लामो चौतारा
चौतारा पनि लेख्दै जाने
त्यसो त कति छ चौतारा कति लामो चौतारा पिपले पिपलको
ठाउँसँग मिल्यो नक्सा जस्तो भयो नि।
के हो हेर बिचको के हो?
स्कुल हो कि यो? ठिक छ।
त्यो स्कुल हो, मिल्यो के?
त्यहाँको स्कुल उता सरस्वती स्कुल उ त्यहाँनिर।
सबै छोडेको वडा कार्यालय यहाँ भयो।
हो त्यहाँ छ एउटा लामो चौतारा भने त्यो चाहिँ मेन भनेको त्यो छुटाउनु हुन्न।
ठ्याक्कै घुम्ती
हेर यहाँ यो लामो चौतारा, हेर यहाँ लामो चौतारा,
लामो चौतारा लेखेर गाडिदिनु भइहाल्यो।
अनि
पिपलको पात ल्याएर
ठ्याक्कै घुम्ती निस्क्यो है। घुम्ती पोखरा।
ठ्याक्क फेरि यहाँको कर्मचारीको फिल्डबाट
स्वास्थ्यको क्षेत्रमा भन्नुपर्दा भन्नै अप्ठ्यारो लाग्यो कि त्यता डाँडा गाउँ भनेको अलिकति हाम्रोबाट सिमाना यो 7 नम्बर वडा पर्छ र डाँडा गाउँ तल
त्यही भएर मैले थप्न लगाएको।
बस्ती पातलो भएको ठाउँ भयो, अलिकति शिक्षाको क्षेत्रमा यताभन्दा अलिकति पछाडि परेको ठाउँ र अलिक स्वास्थ्य सम्बन्धी नि सामान्य अलिकति पहिला पहिला अलिकति पछाडि परेको जस्तो थियो, अहिले चाहिँ अब सामान्य सामान्य नै हुँदै गएको अवस्था छ होइन। हर्कपुर भनेको एकदम एजुकेट सबै स्वास्थ्य सम्बन्धी कुराहरूमा धेरै हाम्रो क्षेत्र पनि नजिकै, मेरो पहुँच पनि नजिकै। त्यहाँ पहिला खोप केन्द्र धेरै वर्षसम्म चल्यो, त्यसको कारणले धेरै सचेतै चेतनाशीलै हुनुहुन्छ हर्कपुरमा पनि। त्यस्तो साँगे हर्कपुर भनेको देउराली भनेको उतापट्टि अलिक बस्ती पातलो भएको क्षेत्र हो भनेर चाहिँ यो बाटोले छोएको मात्रै उता जाने, बस्ती धेरै बाक्लो हुनुहुन्न, त्यहाँ चाहिँ खानेपानी भनेको पनि बस्ती पातलो दुई चार घर मात्रै हुनुहुन्छ। सरस्वती प्रावि भर्खर भइहाल्यो। यो एक लेबर भनेको यहीँ माथि स्वास्थ्य संस्थाबाट नजिकै भएको ठाउँ भयो। त्यस्तो केही नै स्वास्थ्यमा पछाडि परेको ठाउँ भएन, सबै थोकमा अगाडि नै हुनुहुन्छ। अनि अर्चले भनेको अलिकति दलित बस्तीहरू अनि जनजाति पनि बाहुल्यता भएको ठाउँ उता अर्चले भनेको अलिकति अरू यताभन्दा यता अलिकति पछाडि परेको जस्तो बुझिन्छ। स्वास्थ्य सम्बन्धी, परिवार नियोजन सम्बन्धी, यताउता मातृ स्वास्थ्य सम्बन्धी कार्यक्रम हेर्दाखेरि पनि अलिकति हल्का यताको भन्दा त्यता अलिकति पछाडि परेको हो कि भन्ने जस्तो मलाई लाग्छ। माझिल्याङ राम्रो अब स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू स्वयंसेविका त्यही माझिल्याङकै हुनुहुन्छ एकजना साथी, उहाँको थ्रुमा त्यहाँ भन्नुपर्दाखेरि धेरै जस्तो अस्थायी साधनहरू प्रयोग गर्नुभएको महिलाहरू धेरै हुन्छ। अरूको तुलनात्मक रूपले मैले भन्दाखेरि म स्वयंसेविकाको नाताले पनि हैसियतले पनि त्यो माझिल्याङ भन्ने ठाउँमा परिवार नियोजन सम्बन्धी अस्थायी सेवाहरू लिने धेरै हुनुहुन्छ कि हाम्रो यता हेर्दाखेरिमा नि। अनि यो स्याङ्दे भनेको मलाई त्यति त्यताको मेसो छैन, मेरो क्षेत्र पनि होइन है, अरू चाहिँ मेरो क्षेत्रभन्दा अलिकति बाहिरको भएर।
आफ्नो वडा त्यसभन्दा बाहिर।
हस्, धन्यवाद।
साथीहरूले मिहिनेत गरेर यतिसम्म बनाउनु भयो र अब यसमा हाम्रो वडा सदस्य सर अनि हाम्रो म्यामहरू अनि हाम्रो सबैजना दिदीहरू हुनुहुन्छ। त्यस्तै हाम्रो माथि हाम्रो सरस्वती प्राविको प्रधानाध्यापक सर पनि यहाँ आएर यो कार्यलाई अझ सहज बनाइदिनु भयो। त्यसका लागि हामी नोबेल कलेजका छैटौँ सेमेस्टरका विद्यार्थीहरूको सबैजनाको तर्फबाट चाहिँ मैले हजुरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब अलिकति यो नक्साको बारेमा थोरै व्याख्या गरिदिनु हुन हाम्रो वडा सदस्य सरलाई पनि म अनुरोध गर्दछु।
ल सम्पूर्णमा नमस्कार। यहाँ आज उपस्थित सम्पूर्ण हाम्रो यस हाम्रो नोबेल कलेजबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ नि मेहनत गरी बनाउनु भएको र यो हामीले चाहिँ नि पालिकामा नि यो हामीले यसको चाहिँ सातको सहित सातवटा गराएका थियौँ र आज हाम्रो 7 नम्बर वडाको मात्रै बनाउनु भएको छ। र यो हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलि उल्टो जस्तो लाग्यो, तर यो चाहिँ उतापट्टि चाहिँ दमौली उतापट्टि हुनुपर्थ्यो, तर यो फोटो फेरि उतैतिर देखाउँछ होइन।
हजुर
ठिक छ, एकदम धन्यवाद छ। र यस कार्यक्रम चाहिँ नि अब प्रत्येक चाहिँ नि हाम्रो चाहिँ गाउँ टोल प्रत्येक टोल टोलमा गएर यसको विषयमा तपाईँहरूले जाने बुझेका आफ्नो शैक्षिक उसलाई चाहिँ अगाडि बढाइदिनु हुनु म भन्दै मेरो चाहिँ दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
हस्, हाम्रो वडा सदस्यलाई म धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यो सामाजिक नक्साङ्कन कार्य कस्तो भयो भनेर थोरै आफ्नो शब्द राखिदिनु म हाम्रो सरस्वती प्राविको प्रधानाध्यापक सरलाई अनुरोध गर्दछु।
धन्यवाद। बेस्ट म्याग्दी 7 वडा सदस्यज्यू, नोबेल कलेजबाट आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी तथा बुवाहरू, विशेष गरी यो शैक्षिक क्षेत्रमा नक्साङ्कनदेखि लिएर यसलाई मास्टर प्लानिङ पनि भन्छ वास्तवमा, होइन? मास्टर प्लानिङ अत्यन्तै राम्रोसँग बनेको छ। यो मास्टर प्लानिङ गुरु योजना भनौँ न नेपालीमा, गुरु योजना बनाउँदाखेरि सहज तरिकाले आफूले बुझ्नको निमित्त र आफूले कार्य गर्दा कसरी सहज हुन्छ र कसरी सजिलोसँग गराउन सकिन्छ भनेर गराउने कुरा हो। हेर्दाखेरि अघि भनिसक्नु भएको छ, हेर्दाखेरि उल्टो जस्तो लागे नि यहाँबाट आएर भिजिसकेपछि सबै कुराहरू बुझिन्छ, होइन? भिज्नुपर्छ पहिला पहिला झट्टै हेर्दाखेरि जे कुरा पनि गाह्रो र अप्ठ्यारो लाग्छ, तर पछि भिजिसकेपछि सहज रूपमा बुझ्न सकिन्छ। यहाँहरूको उद्देश्य र यहाँहरूको लगनशीलता र यहाँहरूले प्राप्त गर्नुपर्ने शैक्षिक मापदण्ड अनुसारको स्वास्थ्य कार्यक्रममा जे जे पाउनु पर्ने थियो, यहाँबाट यहाँहरूले के के सहायता लिन सक्नुहुन्छ, हामी यहाँहरूलाई भरपुर सहयोग गर्न तयार छौँ। म विद्यालयको तर्फबाट पनि सहयोग गर्न तयार छु, होइन? म यहाँ बस्दिनँ, मेरो बसाइ दमौली हो, व्यास नगरपालिकामा बस्छु, दमौलीमा बस्छु, सधैँ आउँछु यहाँ, होइन? तपाईँहरूलाई सहज हुने निमित्त अरू यहाँ नै त्यति नै सहयोगीहरू हुनुहुन्छ, सहयोगी मनका धेरै धनी हुनुहुन्छ यहाँका मानिसहरू, अत्यन्तै दयालु, अत्यन्तै माया गर्ने त्यस्तो खालको बसोबास गर्ने ठाउँ हो। म यो बिसौँ वर्ष एउटै स्कुलमा, यही कार्यक्षेत्रमा, यही स्कुलमा बिताएको मान्छे म पनि हो। त्यसैले अत्यन्तै राम्रोसँग बनेको छ। विशेष गरी यहाँहरूलाई हाम्रै क्षेत्र, हाम्रै पालिका, मेरै कर्मथलो र यहाँहरूको सबैको ठाउँ रोजिदिनु भएकोमा म विशेष आभार व्यक्त गरी धन्यवाद दिन चाहन्छु। यहाँहरूको अझ उच्च शिक्षा हासिल गर्ने पनि प्रेरणा मिलोस् भन्दै मेरो आफ्नो शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
जितेन्द्र यता देखाउ त, ए यहाँ ल्याउ त, समात्नु सिजिना। ल ल यो चाहिँ हाम्रो ब्यानर थियो, सामुदायिक स्वास्थ्य निरूपण। यहाँ जितेन्द्र बसिरहेछ। अब यता भनेको हाम्रो म्यापिङ छ।
यहाँ बना न।
अब म्यापिङ हेर्दै जाँदै पृथ्वी राजमार्गको बाटो हुँदै हुँदै हामी हिजो हिँडेको घुम्तीबाट वडा कार्यालय हुँदै फार्मेसी र यसरी नै बाटो हुँदै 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 त्यहाँनिर फुटबल ग्राउन्ड छ र बिस्तारै हामी यहाँबाट रानीटार हुँदै दमौलीसम्मको यात्रा र यो डिरेक्सन यस्तो छ गर्दैछौँ। ल अब फाइनल्ली हामीले फाइनल्ली सक्यौँ हाम्रो सोसल म्यापिङ। अब भन्नु सेजल दिदी कस्तो भयो आजको सोसल म्यापिङ?
सोसल
एकदम रमाइलो, एकदम राम्रो।
राम्रो भयो होइन? ल
अर्थले
एकदमै राम्रो भयो,
ल हामीले केही कुराहरू थाहा भयो। ल भन जस्तै कस्तो लाग्यो? ल राख।
एकदमै राम्रो भयो हाम्रो सोसल म्यापिङ चाहिँ। सबैजना गाउँको समुदायको मान्छेहरू पनि हुनुहुन्थ्यो, त्यही भएर चाहिँ हाम्रो कार्यक्रम अरू सहभागिता नि एकदम राम्रो भयो र कार्यक्रम पनि एकदम राम्रो भयो।
सहभागिता पनि एकदम उत्साह।
र अब हामी चाहिँ यसलाई डिस्पोज गर्न गइरहेका छौँ।
बिस्तारै।
अब चाहिँ यता चाहिँ अब यो राखिराख्नु पर्दैन नि त, यसलाई उठाउनु पर्छ। यो भने वेस्ट हो,
ल तपाईँ भन्नु कस्तो लाग्यो?
आजको हाम्रो सामाजिक नक्साङ्कन विधि एकदम राम्रो भएको छ।
यो स्वास्थ्य कार्यालयको अगाडि फाल्नु हुँदैन। गाइस उठाउनु पर्छ नि।
देख्न सक्नुहुन्छ हाम्रो मेहनत पनि राम्रो थियो र हाम्रो समुदायका मान्छेहरू पनि आउनुभयो र एकदम राम्रो भयो आजको हाम्रो
अरू यहाँ छ सबै कुरा राम्रो थियो। ल जे होस् आजको हाम्रो
अब भोलिदेखि चाहिँ हामीले डाटा कलेक्सन सुरु गर्नेछौँ।
नक्साङ्कन विधि सामुदायिक।
अब डे 3बाट डाटा कलेक्ट छौँ र अब हामी डे 3कै दिन भेटौँला है त।
डे 3बाट
ल
बाई।
देऊ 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 सबलाई।
यस्तो के
ल अब यहाँ हाम्रो सोसल म्यापिङको तयारी के भन्न चाहनुहुन्छ सेजल दिदी? ल भन्नु कि के भन्न चाहनुहुन्न?
हाम्रो यहाँ सोसल म्यापिङको तयारी हुँदैछ।
हजुर,
हामी सोसल म्यापिङ चाहिँ यहाँ गर्छौँ।
हाम्रो सोसल म्यापिङको लोकेसन चाहिँ यहाँ छ। हाम्रा धुरन्धर युवाहरू लागिरहेछन्। त्यस पछाडि भनेको हाम्रो ठाउँ यस्तो छ। र चन्द्र के भन्न चाहन्छ त हाम्रो सोसल म्यापिङको बारेमा?
आज हामी चाहिँ सोसल म्यापिङ गर्दैछौँ अनि हाम्रो साथीहरू चाहिँ यहाँ तयारी गरिरहेका छन् र एकछिनमा चाहिँ सोसल म्यापिङ हुन्छ।
ल भन। ल
अझै
ल यहाँ अब ब्यानर बनाउने काम गरिरहेछन्। ल ल ल
ल ल ल ल
गरौँ गरौँ गरौँ। ल निजाको मोटो हातले छिटो छिटो लेखौँ। ल ल ल अब हाम्रो ल कोदाली पनि दिदीले ल धन्यवाद दिदी। ल ल ल
मलाई यो चलाउनै आउँदैन यार।
फटाफट फटाफट एकछिन म गर्छु म। ल अब यहाँ केटाहरू गरिरहेछन्। ल
खानेकुरा होइन,
ल
कुकुर त जसको नि पछि लागेन के पछाडि पछि गऱ्यो भने।
म मेरो त परेन क्या, मलाई त बच्चाहरूलाई पिटिदिन्छु अनि कुकुरसँग पनि डर लाग्छ।
फोटो खिचिदिन्छु।
ल अब यहाँ फोटो खिच्ने तयारी हुँदैछ। भिडियो खिच्ने हो नि सिधै किन फोटो खिच्ने हो र?
कसलाई भन्छु र लाटो खिचिन्छ त्यसलाई
फोटो
उसलाई चस्मा
भन्छु,
बनाउनु।
लगाएर
नखिचिनेलाई थोरै भन्छु।
ल ल चस्मा लाऊ त, म फोटो खिचिदिन्छु।
ल ल ल मेरो फोटो तिमीले होइन, निजाले निजा।
ल ल
निजा निजा।
यो कुकुर त यहीँकै घर पालुवा जस्तो छ।
ल भनेपछि आज हाम्रो फाइनल्ली अब स्वास्थ्य चौकीमा हाम्रो कार्यक्रम सकियो र यो सकेको कार्यक्रम सकेपछि हामी आनन्दले चौपाटीमा बसेर कोही साथीहरू फोटो खिच्दैछन्, म यता भिडियो बनाउँदैछु।
यो हेर
ल अब फेरि साँझ म पनि एउटा एउटा फोटो खिचेपछि फेरि भेटौँ। ल ल अब यहाँ साथीहरूको टोली अब डान्स गर्ने बेला भएको छ। ल सुचना डान्स हानिदिने हो अब यस्तो छ। ल अब म चाहिँ यहाँ बसिरहेको छु यो चौपाटीको फेदमा, चिसो हावासँगै यहाँ रमाइलो माहौल छ। यहाँ के छ, केही भन्न चाहन्छु भन, आजको कार्यक्रम कस्तो भयो?
एकदम राम्रो,
ल ठिक छ। अनि अरू
मेरोबाट नि
रिजल्ट राम्रो आयो भनेर त ल ठिक छ।
कसरी खिचे?
हो अब के ल ल ल म खिचिदिन्छु। ल पोचिदिनु पोचिदिनु। ल के भइरहेछ यहाँ? यो के भइरहेको हो यो? यहाँ फोटो खिच्नलाई उता फर्किरहेछन्, मैले चाहिँ छोटो भिडियो बनाइदिइरहेको छु। ल
हात माथि उठाउ न एक दुईले।
ल उठायो उठायो। ल ल ल निचा देखा देखा ल देखा एकताल। ल हेरौँ हामीले पनि
छोड्दैन यसलाई।
देख्यो
आफैलाई आउने रहेनछ अन्त सिकाउने मान्छेलाई नै।
ल सुरुबाट ल छोड्दैन
ल हेरौँ हेरौँ हेरौँ। ल ल हेरौँ न हेरौँ। छैन खिचा छैन कि?
के हुन के छोड्दैन क्याजुअल हो क्या।
टिचरैले नजानेपछि त विद्यार्थीहरूले कहाँ जान्छ त यार।
के थाहा त्यही त।
ल सिक सिक। ल गर्नु न एकताली।
प्र्याक्टिकल गर्नुपर्छ क्या?
तिमी अन गर्देऊ न।
यो तल गर्दा, माथिको तल गर्दै ल।
ल ल ल,
म नि कपी गर्ने कोसिस गर्छु।
ल एकछिन।
तिमीहरू रेडी
ल ल ल,
ए जी गर्न तिमी क्लियर भइहाल्छ नि, तिमी
बढी के गर्नु पर्दैन क्या हात।
यो हाम्रो स्वास्थ्य चौकी अगाडिको चौतारामा बसेर हामी अब गफ गर्दैछौँ। ल अब सुजिना भन, डान्स सबै कति बेला गर्ने?
अब नेट लिएर आउँछ यिनीहरूले, अनि बसेर बनाउनु।
ए एउटा यता छिन् फेरि उसकी बुढी, कसकी बुढी हुँदै नि के भन्नु, अमृत कि
खै पानी।
एक्स अमृत।
अब त्यो पुराना दिनहरू खासै नसम्झने, अब पुराना दिनहरूले अलिकति मनमा पीडा दिन्छ।
मान्छेलाई पीडा दिन्छ।
बरु
उसले त बिर्सिसकेको थियो, तिमीहरूले हो सम्झाएको।
आजकै दिन सम्झिराखौँ न हामीले, किनभने आज अलिक रमाइलै छ। सोसल म्यापिङ पनि राम्रै भयो, जति सोचेको त्योभन्दा धेरै मान्छेहरू भइदिएपछि रमाइलै भयो होइन?
ल एक कुनाबाट सोधौँ न कसलाई कस्तो अनुभव भयो।
अरू अनुभव जितेन्द्र भन, आजको सोसल म्यापिङको बारेमा आफ्नो अनुभव सुनाऊ। अब अहिले बेलुका त प्रेजेन्टेसन दिनु नै छ, अहिले चाहिँ भनिराख न नर्मल्ली।
यता आएर, यहाँनिर क्यामरामा आएर
भन ल, भन यहाँ बस। म तिमीलाई यसरी खिचेर भन्छु। ल भन।
आज हामी सोसल म्यापिङको काम सुरुमा सुरु गर्यौँ, लास्टमा अन्त गर्यौँ।
यो राम्रो आयो, राम्रो आयो, राम्रो आयो। Nice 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 presentation. यही खोजिरहेको थियौँ हामीले, यो दामी आयो। ल अब सुजिनाको अनुभव सुनौ, सुजिनाको। ल ल सुजिना भन।
सोचे भन्दा धेरै नै सजिलो भयो, सबैजना आइदिनु भयो, सहयोग गरिदिनु भयो होइन, त्यही भएर सजिलो भयो।
अब निजाको दुईटा शब्द सुनौँ अब।
दुईटा शब्द।
छ्या, यो त लो स्ट्यान्डर्ड जोक्स।
धेरै नै दुई शब्द नै भयो।
अब सेजल दिदी, सेजल दिदीलाई भन्नुहोस् त।
दुई शब्द भन्नु।
दुई ई भन्ने सकाइदिनु।
I'm so tired.
Sejal दिदी थाकिसक्नु भएको छ, के गर्नुभयो यस्तो थाक्नु? रातभरि त सुत्नु नै भएको थियो।
सुतेको थियो। मेरो कसैको यादमा म तडपिरहेको
मिलन हो कि बिछोड हो यो?
कोही कसको याद हो? मिलनको याद हो कि
निकै गाह्रो छ त।
ल अब के भन्न चाहनुहुन्छ त त्यसो भने मिलन भेनालाई यतै बोलाउने त होला नि। ल यो
मलाई भेट्न आउनु होला, यो भ्लग मार्फत हेरेर मलाई लिएर पनि जानु होला।
ल भनेपछि तपाईँले यहाँ बस्न मन छैन? अब यी केटीहरूसँग कति हाँसेर मात्र बसिराख्नु भन्ने जस्तो सोच्नु भयो है सेजल दिदीले, बिन्दा दिदी।
अब केटा
अब केटा चाहियो, अब मिलन चाहियो, मिलन। त्यसो हो भने
बिन्ताले हाम्रो निन्द्रा हराम गरिसक्यो।
हो
म त जानु पर्यो जस्तो।
के ल ल ल बिन्तालाई पठाइदिइहालौँ न त, यतै सुभाषलाई लिन बोलाइदिने हो त।
एकछिन ल साथीहरू भन्दै।
ल अब यहाँ हाम्रो जितेन्द्र सहित हाम्रो टोली अब प्रस्थान गर्दैछ आफ्नै पुरानो वासस्थानमा, किनभने अब आज हाम्रो यहाँको कार्यक्रम पनि सकियो।
वासस्थान।
यो चाहिँ हाम्रो समीधारा आधारभूत स्वास्थ्य केन्द्र। यहाँ दिदीहरू हुनुहुन्छ, बसेर मजाले गफ गर्दै हुनुहुन्छ। सेवा लिने सेवाग्राहीहरूको अभाव छ यहाँ। अब म यहाँ छु,
यहाँ
बोतल त दिएर आऊ, बोतल चोरेर गयो भन्ने हुन्छ फेरि, के कसो। ल अब हाम्रो टोलीहरू पछाडि पछाडि, म अगाडि अगाडि छु। अब आज हामी हिजो जतिको धेरै ठाउँ चाहिँ हिँड्न पाएनौँ, किनभने आज नजिकै थियो हाम्रो यो ठाउँ। अब यहाँ बेलौतीको रुख पनि छ, बाटो चाहिँ ओखा छ। ल को यो बेहुली जस्तो भनेर हिँड्ने फेरि? बिन्ता दिदीलाई आउनु। अब त एउटा छाता ओढाउँ, अनि एउटा यो लाइन त मिस्टेक भइहाल्यो त।
ब्लग
आफूसँग छाता थिएन, छाता हुनेसँग नाता थिएन भनेको दिदी परिहाली थिएन। अब छाता भएको अब नाता पर्यो।
ल ठिक छ, अब यो नाता भयो नि त।
कुन बाटो यो? बाबाआमाले राम्रो बाटो हिँड्न भन्नुहुन्थ्यो, ठिकै रहेछ भनेको हो क्या हो। राम्रै बाटो हिँडिरहेको छु म भनेर।
राम्रै बाटो छ त, जिपिएस परिरहेछ म भयो भन्दा राम्रो के हुन्छ र।
तर आजको कार्यक्रम कस्तो कस्तो भयो है? छिटो छिटो खुटुर खुटुर खुटुर।
छिटो सक्यो,
मैले छिटो बोल्ने कि अलिक बिस्तारै बोल्नुपर्ने थियो है।
ठिकै छ, राम्रो भयो, अति उत्कृष्ट हो।
रुङ रुङ हो, ठिकै छ।
यो रुखको बिरुवाहरू त कस्तो अनि सबै उसहरू पातहरू झरेछन्, यहाँ पलाउन लागेको छ तर।
के को यो यो बिन्ता दिदी जस्तै उजाड भएछ यो रुख पनि,
अनि म जस्तै किन उजाड देख्छु म यो रुखहरूलाई, यिनका पालुवाहरू फेरि पलाउला नि त।
हजुर जस्तै उजाड उजाड भएछ। अब हजुरको जिन्दगीमा पालुवा पलाए पनि नपलाए पनि यिनीहरूका पालुवा चाहिँ मजाले पलाउँछन्।
के मेरो जिन्दगीमा जस्तै यिनीहरूको जिन्दगी पनि उजाड रहिरहला कि नरहला, रहँदैन।
सदाबहार उजाड भयो भने त फेरि
ऊ त्यहाँनिर पलाउन लागिसक्यो, मैले देखिसकेँ।
इस यो पनि बिन्ता दिदीको जस्तै पालुवा पलाइरहेछ नि त यहाँनिर।
छे
अब कहिले हुने हुन् थाहा छैन, कहिले हुर्किने, कहिले बडा हुने, कहिले ठुला हुने त्यो थाहा छैन।
कहिले हुर्किने हुन् हुन्छ बिस्तारै टाइम हिल्स।
ल अब पछाडि एउटा
दुईजना पागलहरू मेन्टल हस्पिटलबाट भागेर आएका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू।
तल चाहिँ फोटो खिच्दैछन् फेरि। अब यहाँ हाम्रो सुजिनाले ए ए गर्दैछ फेरि।
ऊ त्यहाँ कस्तो राम्रो बाटो त फोटै खिच्न पाएन त यो रुख भएको
कुन चाहिँ बाटो? ए खिचौँ न, के छ र, फेरि जाऊँ न त्यहाँ, फेरि भोलि आइहालिन्छ डाटा कलेक्सन गर्न।
अब भयो। अब
त्यसो भए पछाडि केही छैन। ल यो त नजिकै रहेछ, एक्लै बर अरे के ठाउँको नाम है,
एक्लै बर, कन्या बर होइन, एक्लै बर।
कन्या बर, दुक्लो बर होइन एक्लो बर हो कि। गर्मी है तर
यस
यस्तो खालको गर्मी भइसके पछाडि त
टाढो नहुने मान्छेलाई गर्मी भयो नि जाडो भयो भने के भयो त?
के नहुने मान्छेलाई
टाढो नहुने मान्छेलाई
ए काटो त अब के गर्नु, भगवान्ले यस्तै बनाइदिए है। कति राम्रो बनायो यार भगवान्ले मलाई, समय नै दिएर बनाएका हुन् क्या हो।
के क्या राम्रो बनाइदिए, गरम गरम है के वाला छ नि एउटा
रातिमा बनाएछ तिमीलाई, लाइट बारी बारी,
रातिमा होइन, रातिमा त लाइट बाल्नुपर्छ, दिउँसो अलिक घाम उज्यालो पर्ने बेलामा बनाएछन्।
लाइट बारी बारी बनाएछ। फुर्सदको टाइममा क्या, फुर्सदको टाइममा
नारायणलाई, आमालाई धन्यवाद, नारायणको आमालाई धन्यवाद।
आमालाई धन्यवाद छैन के धन्यवाद जन्मायो
क्या राम्री जन्माई दरम दरम
दर्याम दर्याम हो, यो त खतरा गीत बन्यो यार,
छ गीतै।
गीतै हो।
गीतै यही हो।
आमालाई धन्यवाद छैन के
ए मैले त त्यही त, यिनीहरूको दिमागमा यतिसम्म त नआउनु पर्ने, कहाँबाट निकाल्यो भने त अनि गीतै रहेछ नि त, अनि के थाहा।
तिमीले हाम्रो दिमाग छैन भन्न खोजेको।
भन्न त त्यही खोजेको, बुझ्नु पनि त्यही भयो, ठिकै छ।
आफै बुझ्यो अनि राम्रो कुरा त्यो, हल्का दिमाग छ भनेको,
बुझेको यतिसम्म बुझिसकेपछि अब के भन्नु, दिमाग
बुझ्नेलाई
हल्का दिमाग
त छ त हाम्रो,
धन्यवाद, बुझ्नेलाई धन्यवाद,
नबुझ्नेलाई पनि धन्यवाद।
नबुझ्नेलाई पानको पात, नबुझ्नेलाई पानको पात, बुझ्नेलाई धन्यवाद।
कहीँ छाया पर्ने ठाउँ छैन है।
ऊ निजाले रोड क्रस गर्यो।
ओए बाँदर,
ओ बान्दर
निजा यहीँ भए त भन्नुहुन्थ्यो नि, गइहाल्यो। भनौँ न, यो सुजिनाको यो किन काटेर लगाएको अरे, यो तल के भन्छ यसलाई, मिलाएर लगाएको।
मिलाएर लगाएको हो नि त,
मान्छेहरू भन्छन् मिल्दैन।
मान्छेहरू जिन्दगीमा हरेक ठाउँमा इम्पर्फेक्सन देखिरहेको हुन्छ होइन, त्यसलाई पर्फेक्ट कसरी बनाउने
भन त्यसलाई पर्फेक्ट बनाउने हो नि, त्यो कला चाहिँ सुजिनासँग भरिपूर्ण छ। अनि न त्यसको इक्जाम्पल चाहिँ अघि सेजलले के अरे यो सुरुवाल हो, त्यसको एउटा इक्जाम्पल चाहिँ त्यो सुरुवाल भयो,
यो सुरुवाल हो ल, मिलाएर लगाएँ।
मिलाएर लगाउने हो नि त।
मैले मिलाउँदैछु यहाँ,
बिन्ता दिदीलाई त खै, बिन्ता दिदी सबै लथालिङ्गै छ यता र उता।
सबै मिलिसक्यो मेरो, अब मिलाउनु पर्ने केही छैन।
अब त्यही जोडी मात्रै, अब जोडी मात्रै मिलाउनु बाँकी छ।
सुजिनाले कत्रो बिन्ता दिदी सुन्नु भएन,
सुन्यो? ओइ निजाको साथी
गोरिल्ला भन्दाखेरि को हो? ल इस यहाँ दुईजना चिटिक्क बसिछन्। ए सुजिनाको त कस्तो आएको। अब चाहिँ हामी आजको काम सकेर यहाँ खाजा खाने तयारीमा छौँ। सुरुमा फोहोरदेखि सफा सफा चिजहरू देखाउँदै जान्छु म, हो क्या। इस हाम्रो कुक चाहिँ आजको लागि
सरोज
सेजल, यसो हात सात हल्लाउने, मोल्ने, के गर्ने।
हामी आज चटपट
सेजल चटपटे हाउस।
सरोजले काट्दैछ।
बनाइरहेको टेस्टी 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 चटपट बनिरहेछ।
त्यसपछि यहाँ हाम्रो चन्द्रा छ। अनि यो चाहिँ हाम्रो को अरे,
निजा महर्जन।
मोटीले त मोटो बनाउँछ क्या भुजालाई पनि। ल ल दोस्त के हो, तिमी खुर्सानी थप्न थाल्यौ? म यो त डल्लै छ यार, तर अलिक उ छ क्या हो।
हात पोल्दैन
ल एकछिन ल,
किन होला त
खुर्सानी धेरै कम हालेको
पिरो छ होला अलिक। यो खुर्सानी डल्ले हो, म हजुरहरूलाई खाएर देखाइदिन्थेँ, तर अहिले म देखाउँदिनँ किनभने यो पिरो छ अलिक। यसलाई यहीँ राखौँ। यो यहाँ जस्तै पिरो छ कि बनाइन्छ फेरि मुख, अनि त्यस्तो भएपछि गाह्रो हुन्छ।
यो निजा जस्तै पिरो छ अरे कि हजुर।
तेल मागेर ल्याऊ।
ल अब भनेपछि यिनीहरूले चटपट त बनाए, तर के बनाए कस्तो बनाए भन्ने कुरा चाहिँ म चाखेर सबजनालाई भन्छु।
कस्तो बनायो भन्ने थाहा
अब यता हेरौँ। ल है ल, यहाँ हुँदैछ व्यापक आजको सोसल म्यापिङको दुःख पछाडिको यो भनेको अलिक के भन्छ त्यसलाई, खुसी थप्ने माहौल हामी बनाउने के अरे प्रयत्नरत छन् साथीहरू।
हाम्रो चटपटे मिनिस्टर खुसी थप्ने माहौल प्रयत्न गरिरहेका छौँ।
म त त्यही गफसफ हानेर बसिरहेको छु किनभने मलाई यस्तो यस्तो यो बनाउन के आउँदैन। अब यिनीहरूले गर्छन्। त्यतातिर चाहिँ हाम्रो आमाहरू बस्नुभएछ गफ गर्दै। हाम्रो उपेश यहाँ छ। खै सुजिना ब्यानर हेरौँ न एकतालि ल। इस यो ब्यानर चाहिँ कसले बनाएको? हामी सबजना मिलेर बनाएको।
र आजको काम भनेको हाम्रो त्यही भयो। यो ब्यानरको लागि निजालाई thank you. के भन्न चाहनुहुन्छ ब्यानरको बारेमा? ल भन्नु।
धन्यवाद।
धन्यवाद कसरी हुन्छ?
के पनि भन्न चाहदिनँ।
ए ल, सेजलजीले के भन्न चाहनुहुन्छ त चटपटको बारेमा?
तिमीहरूले बनाएन अनि त्यही भएर मैले बनाउनु पर्यो भन्न चाहन्छु म।
ए ल, अनि त्यो भनेर त के भयो र? त्यो त भएकै कुरा हो नि।
अनि किन हुन
त्यो भएर चाहिँ के भयो?
किन हुन दियो?
त्यो भएपछि तपाईँले बनाउनु भयो, तपाईँले बनाएपछि हामीलाई अलिक मिठो होला भन्ने आशा राखेर बसेका छौँ।
मिठो हुँदैन।
सेजल म्याम कति हाल्नु?
यो तेल हो,
यही हो रे। ए भए त मैले त्यो खाना भनेको नि, यही तेल छ अरे।
अर्को छैन, अरू तेल छैन।
ल ल ल, चटपट जारी छ। अब चटपट खाने बेलामा हामी भेट्छौँ।
ल
ल,
What a way to get away from.
यो चाहिँ निजाले खाने चटपटे।
उपेश दाइ, मैले के भनेको थिएँ?
यो चाहिँ हाम्रो
What a way to get out of this हो क्या।
के भयो दाइ?
What a great way भनेर।
पिरो भयो कि मन परेन कि के भयो?
एक्सक्युज हो क्या सम्मान भइहाल्यो।
What a great excuse.
excuse.
What a great way to get away from something.
What a great excuse to get away from something.
What is to get from something?
ल्याउन पानी ल्याउनु।
छ्या, ल हामी चाहिँ अहिले चटपटे खाँदैछौँ।
उपेश दाइ पानी
सिजना तिमीलाई चटपटे कस्तो लाग्यो?
देख्दैन।
हजुर, ठ्याक्क भेला रहेछ त्यहाँ, अनि तन्न भइहाल्यो।
के भयो?
हजुर, अब फेरि ए
ए
पर्यो भयो, फोटोमा अलि भेटभाट भयो, राम्रै भयो हाम्रो लागि पनि होइन।
आँसु पनि झर्छ है।
हो,
अब अनि हेर्दा हेर्दा यता नि मन पऱ्यो।
हेर्दा हेर्दै मन पर्न थाल्यो।
के गर्ने, म त 79 वर्षमा हिँडेको छु। अब 80 पुगेपछि 84 पुरा गर्छु। 84 गर्ने, 80 पुगेपछि है यो वैशाखभरि 79मा लाग्यो। भन्दा आँसु चाहिँ हुन्छ भइरहन्छ।
भत्ता अझै दिँदैन यहाँ? भत्ता पाउनु भएन?
नागरिकता सानो बनाएर
हजुर
ए भत्ता भत्ता
हजुर, भत्ता त त नि यसो भत्ताको कुरा नि अब लामै छ।
सुनौँ न, सुनौँ, हामी लामै सुन्ने।
सुनौँ।
भत्ताको कुरा गर्छु फेरि।
ल सुनौँ सुनौँ।
लाउरे हुन्छु भनेर लाउरे भएपछि त पेन्सन खान पाउने, यसरी भत्ता दिन्छ भनेर त थाहै थिएन।
अँ अँ
त्यो राइफल उचालेर अर्का दुश्मनलाई छाती चाकेर 12-15 वर्ष पुगेपछि पेन्सन पाउँथ्यो। 15 वर्ष त नोकरी गर्छु त पेन्सन पाइहाल्छु, पेन्सन ल्याएर खान्छु भने यो भत्ताको त कुरै थिएन क्या।
अँ
त्यहाँबाट त गएको गल्लासित गएको, छाङ घडेरीको गल्लासित गएको, गल्लाले लग्यो, हिँडेरै गएको हो। यस्तो मोटरको बाटो साटो थिएन। गएको त के अरे त्यत्रो जनामा 2जनाले लथ्यो, 24जना चाहिँ निकाल्यो है। 24जनामा 12जना पास भयो, लाउरे भयो। म त्यो फेल हुने 12जना परेँ। त्यहाँदेखि गइनँ। अनि त्यहाँबाट नागरिकता घटाएर गएको, अहिले नागरिकतै पुगेको छैन भत्ता पाउनलाई।
उमेर पुगेको छैन।
नागरिकता हेरेर भत्ता दिँदो रहेछ क्या अरे।
अँ
कति सालको छ नागरिकतामा?
खै कति सालको बुहारी राखेको छ त्यो नागरिकता पनि थाहै छैन।
14 साल,
भत्ता पाउँछु कि भन्छु, पाउँदै पाउँदिनँ।
14 साल भनेपछि
ऊ मभन्दा कान्छो सम्झीले भत्ता पाइहाल्यो। म त उमेर घटाएर क्या, उमेर घटाएर के अरे।
खिचिहालौँ न। यहाँ हाम्रै बिन्ता दिदी हिँडिरहेछन् टुकुन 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 टुकुन। अनि यसलाई हामीले इभिनिङ वाक भनेर नाम दिएका छौँ, किन भन्दा यो साँझ साँझ परेको छ, त्यही भएर। अब हामी एकछिन यसो माथिसम्म हिँडे हो हिँड्न त, तर हिँड्नुको उद्देश्य के हो थाहा छैन।
भेटाउँछु।
अब उ त्यो अगाडिको ल त्यही हो सेजल दिदी आरू भने
त्यही आलु खान गाह्रो छ कि क्या हो?
त्यही आरू खान गएर रहेछन्। अब
ढुङ्गा टिपेर हानिदियो भने मैले बुझेँ।
त्यसो नभन्नु नि, छोडिदियो, मैले यहाँ भिडियो गराइरहेको छु कि।
हेरेर केही हुँदैन नि, के हुन्छ यार।
टुट हाल्ने हो क्या हो त्यो होला होला ट्याक्क
बहुत बहुत गाली गर्ला, त्यो भन्दा पनि के हुन्छ।
हो नि एकदम।
हामीलाई त्यो गाडीमा भएको याद छैन।
किन याद छैन गाडीमा भएको भएर? मजाले याद छ नि।
मलाई चाहिँ याद छैन।
हामी त तलै घुम्तीबाटै हिँड्दै हो नि त। अब खालि काठमाडौँ पुग्न मात्र बाँकी छ यार। हिँड्दै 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 हिजो आउँदाखेरि सुजिनालाई मैले हिसाब गरेँ, यहाँबाट हिँड्दै हिँड्दै काठमाडौँ जान कति दिन लाग्छ र सुजिना?
5-6 दिन लाग्छ।
6 दिन, ए 4 दिन होइन, 4 दिन।
ब्याग बरु होइन, डाटा कलेक्ट गर्दै आउनु पर्दो रहेछ बरु।
अब त्यो पनि 12 घन्टा, 12 घन्टा सुतेर।
त्यो होइन
त भाइ बहिनीहरू तँहरू
तहरू
धेरै नयाँ कुरा सिक्दैछौ तिमीहरू।
कसले भनेको?
के हो यो तँहरू भने फेरि?
निजाको गाली, निजाको संयुक्त।
एकजनाले भन्यो भने त अनि फेरि सबैले भन्नु पऱ्यो भने त तिमीहरू भन्न मिल्ने रहेछ।
ऐसी छिटो एक्लै नबस, एकछिनमा हिँड।
तँहरू भएपछि तँहरू हुन्छ नि, बुझेन?
म त आउला पछाडिबाट।
के अरे के अरे? ए तँ भन्ने, सबैलाई भनेपछि सबैलाई तँ तँ भन्ने, तिमीहरू, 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 तँहरू, त्यो पनि ठिकै हो।
एकजनालाई भन्दाखेरि पो तँ भन्नु, अनि सबैलाई भन्दाखेरि त तिमी भन्नु पऱ्यो नि त। तिमी त कहाँ भन्नु मिल्छ यिनीहरूलाई, अनि तँहरू भन्ने हो।
तिमीहरूलाई तँहरू सिधै संयुक्त गाली हो कि तँहरू भनेको संयुक्त गाली।
तँहरू।
ओभरअल सबलाई तँहरू यस्तो मान्छे हुँदो रहेछ नि यार।
यहाँ त राम्रै भिडभाड हुन्छ तर।
घरमा उपेक्षा के हो?
अँ बस्न सुतिरह।
उपेक्षकलाई हो आन्टी हुनुहुन्छ, अहिले आएर दुईटा मिलेर खाना बनाउँछन् नि त भइगयो नि, होइन?
अच्छा
हामीलाई नि सजिलो। ऊ हेर न, ऊ दुईजना फेरि एकछिन एकछिन म जुम गरेर जुम गरेर जुम गरेर खिच्दै हेर्नुपर्छ यो।
छुट्टै चलिरहेको फेरि त्यहाँनिर।
ल के खालको हो यो फेरि
हेर्नु रोडमा त्यो हिजो राजेश सुभाषले फोटो पठाएको थियो रोडमा बसेको त्यही भएर यसले आज चाहिँ
बसेको यसले आज त्यही खिच्यो। यो वाला त राम्रो रहेछ खिच्ने तरिका भन्ठान्यो कि अब आज ठ्याक्क त्यही पोज दिइरहेछ फेरि।
त्यहीँ अड्कियो कि
ल अब भनेको हामी एकछिन बल खेलिन्छ कि जस्तो छ,
हेरौँ कतिसम्म ऱ्यापर्ट बिल्डिङ गर्न सकिन्छ।
गर्न सकिन्छ, त्यो त्यही क्षमतामा हाम्रोमा भर पर्छ।
हुन्छ,
ल हुँदैन, अलिअलि खेल्न जान्छ भने चाहिँ सक्यो कि, अलिअलि खेल्न जाने
केटाहरूको त हुन्छ। के अरे झन् हाम्रो टिममा आऊ, हाम्रो टिममा आऊ भन्दैन कि नारायण सरलाई
नारायण त फेरि खेल्दैन, खालि गफ मात्र हान्ने हो।
त्यो त को नि आप भन्दै थियो क्या।
यहाँ राम्रै गेम चलिरहेको छ जस्तो छ। वाउ वाउ, ल ल ल एकछिन हामी पनि खेल्नुपर्छ।
छन् यहाँ धेरै छन्,
त्यहाँ त कुरेर बस्या बस्या जस्तो छ। आहा
एउटा टिमै कुरेछ क्या।
एकछिन ठिक छ, टिम बनाएर खेल्नुपर्छ। ल यो चाहिँ सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यहाँ भली बल चलिरहेको छ यहाँनिर। आहा वाउ, र उता दुईजना पेलिरह्यो हाम्रो भलिबल खेल्ने ठाउँ तनहुँ जिल्लाको। र अब एकछिन बल खेलेर भेटौँला।